Hey guys, you can see आज चाहिँ हामीलाई बेलबारीबाट अशोक दर्जीको घरलाई सहयोग गर्नको लागि युवा दाईहरू आउनु भएको छ हैन। दाई welcome to Ashok land है। विराट चोक ए कहाँ पो दाई?
लगाउनु पर्छ ल,
बेलबारी
बेलबारीबाट हाम्रो दाईहरू चाहिँ एकदम
लाएर बस्नुपर्छ होइन, अनि राम्री भएर
खोर्सानी खोर्सानी
सपोर्ट गर्न लागि आउनु भएको छ। You can सी
ल। यहाँ यस्तो राम्रो पानी बगिरहेको।
टुक्लाबारी।
अहिले चाहिँ हामी फेरि पनि हाम्रो ओपनिङ, आज चाहिँ हाम्रो साउन 28 गतेको दिन फेरि पनि बेलबारीबाट युवा दाईहरू चाहिँ आउनु भएको छ केही सहयोग गर्नको लागि। सो that once again यो भिडियो तपाईँहरूलाई म देखाउन चाहन्छु, किनकि यसरी हाम्रो सर्कलको युवा मान्छेहरूले सहयोग गर्दा चाहिँ एकदमै we feel happy because हामीलाई यत्रो कुराहरू पनि भइरहेको छ। एनिवे सहयोग गर्ने दाजुभाइ तथा दिदीबहिनीहरूको पनि एकदम ऐरो भिडै लागेको छ। किन
आकर्षक हुन्छ। अनि यसमा चाहिँ माटो कलरको सर्ट नि माथि चाहिँ
हजुर
रूपक भाइ यतातिर
हजुर दाइ, visit, let's visit inside the room. दाइ जाउँ न।
यो गाह्रो त लगाइहाल्नु पर्थ्यो, यो बन्दुक भएछ न, भोलिदेखि लाग्नु।
आफ्नो आफ्नो डिभाइस छ। रङ गर्नेको रङ गर्ने, बत्ती फिट गर्ने बत्ती फिट गर्ने।
यो जिप्सन हो कि के हो यो?
अँ दाइ, 2x2 को बोर्ड हो यो चाहिँ।
ए
हामीले रङ पनि आजदेखि लाउँदैछौँ।
पुरा डिजिटलबाट आउँदो रहेछ है अहिले, एकदम
हो दाइ,
एकदम राम्रो सबै बत्ती फिट गर्ने बत्ती फिट गरिरहेको छ, रङ लाउने रङ लगाइरहेको
अनि सिलिङ राम्रो भयो।
राम्रो हुँदो रहेछ।
छ, सबै आफ्नो आफ्नो काम छ यहाँनिर।
यो चाहिँ सिटिङ रुम होइन सिटिङ रुम।
हजुर दाइ, हजुर दाइ, किचन त्यहाँ अगाडि छ।
कसैले ढिँडो मस्काउँदैछ यतापट्टि, यो कता लाउने हो, आफ्नो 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 काम छ सबैको। एक नम्बर बनाएको
यो त टोइलेट बाथरुम यता छ।
बत्ती फिट गर्ने बत्ती फिट गरिरहेछ।
यो पेनल चाहिँ
पिसको कसरी पर्दो रहेछ रूपक यो जिप्सन अहिले?
स्क्वायर फिटको हिसाबले दाइ ठिकै छ त, त्यति साह्रो महँगो पनि छैन।
यहाँ आउने एकजना हात धुनु पऱ्यो नि त। यो चाहिँ टोइलेटमा गएको बेला यसमा
मेरोबाट 40,000
रूपक भाइ यता आउनु,
आर्थिक समिति यता हो नि त,
आउनु फुपू,
अनि यहाँ रूपक भाइलाई नै त दिने होला।
आर्थिक समिति हो नि त, यता हो नि त, आर्थिक त यता हो।
अलिक छेउछेउ पनि आउनु है।
ल
नमस्ते दर्शकवृन्द, जति पनि हामीलाई सहयोग गर्ने सहयोगी मनहरूलाई फेरि पनि हृदयबाट धन्यवाद दिन चाहन्छु। त्यसै गरी आज धरानबाट कसै दोलखाबाट आउने क्रममा आज चाहिँ हामीलाई बेलबारीको युवा दाईहरू आएर केही रकम दिने निर्णय गर्नुभएको छ। यसमा एकदमै म हृदयबाट दाईहरूलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी आज हामीसँग घर निर्माण समितिका अध्यक्ष पूर्णबहादुर युवा दाई पनि हुनुहुन्छ, फुपू हुनुहुन्छ, अशोकको बाबा पनि हुनुहुन्छ, अनि कुमार दाई हुनुहुन्छ, हाम्रो दाई रोहन दाई पनि आउनु भएको छ, साथै सम्पूर्ण दाईहरू आउनुभएको छ। उहाँहरूलाई हृदयबाट धन्यवाद दिन चाहन्छु। र आज हामीलाई केही रकम चाहिँ हस्तान्तरण गर्नुहुँदैछ। पूर्ण दाई तपाईँ आउनु
होइन, यता हो नि आर्थिक समितिले हो।
है, उहाँलाई
ल ल मबाट यता ल
हुन्छ, तपाईँहरू सबैलाई नै होइन, मेरो तर्फबाट, हामी साथीभाइको तर्फबाट पनि यो धेरै नभए पनि 10,000 रुपियाँ हाम्रो अशोक दर्जी भाइको सहयोगार्थ हामीहरूले जुटाएर तपाईँहरूलाई दिँदैछु। अस्ति नै दिने भनेको थियो, आउने त्यत्तिकै समय नमिलेको कारणले गर्दा अहिले दिँदैछौँ।
धन्यवाद भाइहरू।
तपाईँहरू सबै खट दिनुभएको छ, सबैले गर्नुभएको छ, एकदम खुसी लागिरहेको छ।
यो होइन, यो खट्ने भन्ने क्रम चाहिँ हामी सबैको समानै हो। विदेशमा बस्नेले पनि त्यति नै खटेर सोचेका छन् र यहाँ भाइहरूले पनि जति सोचेर ढिलै भए पनि ढिलो त भएको छैन, किनभने हिसाब किताब गर्न बाँकी नै छ। ठिकै समयमा दिनुभयो यहाँहरूलाई, यहाँहरूको टिमहरूलाई धेरै धेरै धन्यवाद। साथै यो पैसा चाहिँ हाम्रो आर्थिक समितिको सदस्य हुनुहुन्छ, उहाँलाई म यहाँ नै हस्तान्तरण गर्दैछु। उहाँहरूले हिसाब किताब राख्नुहुन्छ, उहाँहरूले भोलि पर्सि बुझाउनुहुन्छ, पारदर्शी गर्नुहुन्छ। भरे भोलि नै अब चाँडै दिन आउँदैछ र यहाँहरूलाई धेरै धेरै धन्यवाद। र सम्पूर्ण स्वदेशी तथा विदेशी सहयोगीहरूलाई हृदयदेखि नै हाम्रो टिमबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामी भोलि पक्कै पनि हाम्रो घर सकिएपछि, निर्माण समाप्त भएपछि हामी हाम्रो हिसाब किताब सार्वजनिक
सार्वजनिक
4 गते चाहिँ आउनु होला भन्नु भने भ्याउनुहुन्छ।
गर्दछौँ। र यो 4 गते हाम्रो ओपनिङ भनेपछि घर सर्ने दिन छ हाम्रो अशोकको बुवाको परिवारको अशोकको।
घर सर्ने दिन।
त्यो दिन चाहिँ हजुरहरू यसैलाई निम्तो मानेर आइदिनु भए धेरै धेरै खुसी हुने थियौँ, धेरै धेरै खुसी साट्न पाइन्थ्यो भन्दै आज चाहिँ यति नै यो पैसा यहाँहरूलाई हस्तान्तरण गर्छु।
अनि रोहित दाई केही भन्न चाहनुहुन्छ कि?
होइन, ठिकै छ, त्यस्तो खासै केही भन्नु छैन भाइ। अब भाग्यमानी रहेछन्, हिजोको दिनमा जे जस्तो तरिकाले बाटोमा हिँडे पनि जे भए पनि हाम्रो रूपक भाइ एउटा भेटेर यसो टङ्क बुढाथोकी जस्तो राम्रो सङ्गीतकारको हातमा पुर्याइदिनु भयो र उहाँहरूको कम्बिनेसन पनि राम्रो मिलिरहेको छ। जसले जे भने पनि तपाईँहरूले सराहनीय र राम्रो काम गर्नुभएको छ, यही भन्न चाहन्छु होइन। अनि अब अहिले घर बनाउँदा पनि हाम्रो पूर्ण दाईहरू सबैजना भएर गरिराख्नुपर्छ, खटेको युट्युबमा हामी हेरिरहेको छौँ होइन। अब अशोकको बुवा पनि नजिकै हुनुहुँदो रहेछ, अब खटिराख्नु भएको होला होइन। अब दाइ राम्ररी, अब छोरो भाग्यमानी रहेछ, बाबुआमा पनि भाग्यमानी होइन। अब यतिको सानो समयमा भाइले यत्रो प्रगति गरेको छ। आफ्नो छोरालाई राम्रो साथ दिनु होला र जाँड रक्सीहरू नखानु होला होइन। अब राम्रोसँगले चाहिँ आफ्नो केयर गर्नु होला भन्न चाहन्छु। यति नै हो, अरू त के भन्नु होइन। अब देश विदेशबाट सबैले माया गरिदिनु भएको छ, सबैलाई धन्यवाद छ होइन। यति नै भन्न चाहन्छु।
अनि हाम्रो पूर्ण दाइ केही भन्नु, दाइहरू बेलबारीबाट आउनु भएको छ, केही भन्न चाहनुहुन्छ कि?
केही भन्नु, धन्यवाद दिनु न।
धन्यवाद। ठिक छ।
यहाँहरूलाई सबैलाई।
यहाँ हाम्रो फुपूको पनि राम्रो।
हुन्छ, thank you. जति पनि हेरिराख्नु भएको छ भिडियो, एकदमै हृदयबाट धन्यवाद दिन्छु। Thank you.
विवेक सरलाई चाहिँ स्पेसल्ली मैले अस्ति एकचोटि भेटेको थिएँ, उहाँलाई भेट्ने मौका पाएको थिएँ। अनि कति इभिनिङतिर भेट भएको थियो है?
घर एकदमै कम्प्लिटै हुन आँटिसकेको छ, you can C. अनि रङ पनि एकदमै एट्र्याक्टिभ खालको होइन, यो चाहिँ जुन चाहिँ एकदमै राम्रो रङ छ। यो रङ सेलेक्सन पनि मैले नै गरेको थिएँ। अशोकको बाबा, घर कस्तो बन्यो त अनि रेला रेलामा होइन, नसोचेको काम भइरहेछ, कस्तो लाग्यो घर तपाईँलाई?
घर एकदम राम्रो
हो। अनि को कोलाई धन्यवाद दिन चाहनुहुन्छ?
सबैलाई, रूपक भाइ, टङ्क भाइ, टिका भाइ, मेरो धेरै धेरै धन्यवाद।
हजुर, Thank you. अशोकको बाबा पनि एकदमै खुसी हुनुहुन्छ। घर हाम्रो कम्प्लिट हुन आँटिसकेको छ। हामी 4 गते चाहिँ यो घरमा हामी सिफ्ट गराउनेछौँ। त्यो दिन चाहिँ एकदमै भव्य कार्यक्रमको साथ हामी उहाँहरूलाई भित्र छिराउनेछौँ। त्यसै गरी अशोकको घर हेर्नको लागि चाहिँ एकदमै भिड लाग्ने गरेको छ आजकल, किनकि कम्प्लिट पनि हुन आँटिसकेको छ अशोकको घर। You can C.
हरेक दिन एभ्री डे मान्छेहरू आइराख्नु भएको छ। यो त एउटा ऐतिहासिक घर पनि बन्दैछ, यहाँनिर त टुरिस्ट एरिया बन्दैछ यहाँ होइन।
अनि तिमीले चाहिँ गीत गाउन आउँछ कि आउँदैन? आउँदैन? सानो बहिनीलाई चाहिँ आउँछ है? खोइ सानो बहिनी? अशोकको ह्याप्पी फ्यामिली चाहिँ, ब्युटिफुल फ्यामिली चाहिँ हामीसँगै अहिले हुनुहुन्छ, किनकि the home is gonna be complete. अब within 5 day we are going to complete and shift them here. अनि they are so excited, you can see. हाम्रो के अरे मेरो नाम? अनि तिमीले मन बिनाको धन कति मिठो गरी गाउँछ अरे हो? लु गाएर सुनाइदिनु त सबैलाई, लु त, लु त गाइदिनु त सबै आन्टीहरूलाई, गाइदेखाइदिनु त, लु लु गाइदिनु त, लु लु गाउनु, यता यता हेर्नु न, यता यता लु गाइदिनु त, लु।
लु गाउ गाउ नानी, गाउनु छिटो। भाइलाई यता हेरेर लु गाउनु त नानी लु।
मन बिनाको धन ठुलो कि धन बिनाको मन आकाशैमा उडी जान ए जीवन मन बिनाको धन ठुलो कि धन बिनाको मन।
Thank you. किनभने यो चाहिँ तपाईँको फ्यामिलियरै हुँदैछ। एउटा छोरा बाउ चाहिँ डक्टर भयो भने छोरा पनि डक्टरै हुन्छ अरे, सायद यही नै सिम्टम होला। अशोकको बहिनी अशोकको घरमा एउटा होइन सानो बाबु चाहिँ गीत गाउने हुँदाखेरि उसको फ्यामिली जिन पनि होला। सो that अशोकको बहिनी पनि एकदमै मिठो स्वर रहेको छ। मन बिनाको धन सुनिसक्नु भएको छ तपाईँहरूले। अनि अशोकको बहिनी एकदम क्युट भएर आएको छ। अशोकको बहिनी यता हेर्नु त, कति राम्री भएर आएको आज नि कान्छी। अनि खाजा खा स्कुल गएको गएन आज? स्कुल होइन, हजुर भन्नुपर्छ, हजुर भन्नुहोस् त। स्कुल जानुभयो कि भएन तपाईँ आज? जानु भएन? अब भोलि जाने। अनि खाजा के खायो तिमीले? केही पनि खाएको छैन? किन नखाएको त? मम्मीले दिनु भएन हो? म अहिले मम्मीलाई भनिदिन्छु है त, खाजा दिनुपर्छ नानीलाई भनेर है। फेरि अर्को गीत गाउन आउँदैन? अर्को कुटुमा कुटु आउँछ? अर्को कुन आउँछ भनिस् त लु। आउँदैन? ल धन धन ल कसरी कसरी आउँछ लु त? आउँदैन? लु गाउनु त लु।
अर्को गीत गाऊ अरे एउटा।
अर्को गीत गाइदिनु नि त ल। नानी यता हेर्नु न।
गाउ त नानी, अहिले पैसा दिन्छु ल।
लु त लु।
आन्टीले पैसा दिनुहुन्छ लु।
लु त।
पैसा धेरै दिन्छु नानीलाई।
लु त लु त गाएर सुनाइदिनु त आन्टीहरूलाई।
खै त गीत गाएको?
लु त।
अर्को गीत गाऊ फेरि।
ल अर्को एउटा गीत गाइदिनु एउटा गीत गाइदिनु न।
गाउनु नि अघि जस्तै।
लु त खोइ त। लु मन बिनाको मन, धन बिनाको मन।
फेरि धन बिनाको मन ठुलो। फेरि गाऊ।
धन बिनाको मन ठुलो कि धन बिनाको मन आकाशैमा उडी जाए ए चरी भन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
यता हेरेर। धन बिनाको मन आकाशमा उडी जाने ए चरी भन। खोइ त
मन बिनाको धन ठुलो कि धन बिनाको मन।
एकदमै साँच्चै मिठो स्वरमा गाइराख्नु भएको छ। अनि एकदमै मन धन बिनाको मन भन्दा चाहिँ मन बिनाको धन नै ठुलो होला सायद, मलाई पनि त्यस्तै लाग्छ। मलाई पनि यसको एन्सर चाहिँ अहिलेसम्म थाहा छैन। Anyway, thank you for watching my video.